यो माथि देखिने हिमाल चाहिँ हाम्रो घरबाट देखिने हिमाल हो। त्यहाँ चाहिँ अब हिउँ पर्छ, एक सिजन मात्रै हिउँ पर्छ, एक सिजन पर्दैन। हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ मेरो घरमा डे वान हो है, आज पहिलो दिन। अनि म कति वर्ष, लगभग 2 वर्ष लगभग 30 महिनापछि चाहिँ म घरमा आएको हो। अनि हाम्रो दाजु चाहिँ 6 वर्षपछि घरमा आएको। अनि मेरो चाहिँ भर्खर बिम्जे, अब ओछ्यान पनि पट्याएको छैन क्या, ओछ्यान पटाउने हो। दाजु उता फोनमा बोल्दैछ। हाम्रो दिन सुरु हुन्छ। आज पुरा घिसाइ हान्नुपर्ने छ सरसफाइ। आइज, यो चाहिँ हाम्रो पहिलाको बिरालो हो। यो बिरालो चाहिँ म सानो हुँदा आएको थियो क्या यहाँ, म होइन, यो बिरालो सानो हुँदा आएको थियो अनि मर्नु लागेको क्या। आइज त, यस्तो मोटो भइसक्यो अहिले। अनि यो चाहिँ हाम्रो माथिल्लो घर हो क्या, तलको घर फाल्टै छ। यो चाहिँ हाम्रो नयाँ बनाएको घर हो। अनि मेरो घर चाहिँ यस्तो छ, फुल फुलेको छ। आमाले हो क्या यो सबै फुलहरू रोप्नुहुन्छ, फुल फुलेको छ, सयपत्री फुल। अनि यो मेरो घर हो, यस्तो छ हाम्रो। This is मेरो घर हो क्या। सुँगुर चारो पकाउने ठाउँ। अघि आमाले आगो फुकिसक्नुभयो, म त अनुहार पनि धोएको छैन। अनि यो क्या अब काट्ने कि नकाट्ने भन्दै हुनुहुन्छ। अम्बक पनि फलिरहेछ, अँगालमै अम्बक फलिरहेछ क्या, सानो सानो अम्बक। अनि यहाँ छ फुल पनि फुलिएको छ, मौरी छ, मौरी नै पाल्नु भएको छ बुवाले। मौरी पनि 3 डुर रहेछ क्या, यहाँ पनि छ। ए मह चाहिँ छ कि छैन होइन, मह चाहिँ किनेर राखिदिनु भएको रहेछ अर्कै ठाउँबाट, तर यो चाहिँ कट्याउनु भएको छैन, मह छैन भन्दै हुनुहुन्थ्यो, छ कि छैन खै। खाना त यसले पुग्छ नि आमा,
के जम्बै खानु।
खानुपर्छ नि हो। आम्मा, यही खाने हो आज। होस्, हाम्रो चाहिँ घरभित्र चाहिँ यस्तो छ क्या, माटो बाहिर मात्रै हुन्छ क्या। यो गाई त पहिलेको हो हाम्रो गाई, यही मात्रै छ, एक्लो गाई। कपाल चाट्नु ल, चाट्छ चाट्दैन, मेरो कपाल चाट्नु ल ल। डराउँदो रहेछ हौ, टोपीले गर्दा डराउँछ क्या, डरको छेरुई भएछ हौ। घर पछाडि चाहिँ यस्तो छ खेत, सबै खेत यहाँ सुँगुर छ। कपाल यसले गर्दा डरायो क्या गाई। आइज पुडी, यसको नाम चाहिँ पुडी हो हाम्रो गाई। हामी पहिला सानो हुँदैदेखि छ क्या। यसको मम्मी, यसको छोरी, यसको दिदी र मम्मीलाई बेचिसक्यो, यो मात्रै बाँकी छ। यो चाहिँ के को बोट हो पत्ता लगाउनु पऱ्यो क्या, मलाई थाहा छैन। अनि सुँगुर कस्तो हुन्छ भन्नुहुन्छ होला, सुँगुर खोर लास्टै फोहोर हुन्छ नि फेरि, तर पहिलोचोटि देख्ने मान्छेलाई मात्रै फोहोर लाग्छ फेरि। यस्तो छ सुँगुर, यो ठुलो सानो सुँगुर नि छ क्या ऊ पर। खोर चाहिँ फेरि बब्बाल हुन्छ नि। केरा चाहिँ लास्टै धेरै रहेछ हौ, केरै केरा। म केरा पनि खान्छु अहिले, यहाँ माथि बनाउनु भएको छ अरे बुवाहरूले, कस्तो फल्छ रहेछ। केरा पनि देखाउँछु म तपाईँहरूलाई। बखडी पनि छ, बखडी छ चाहिँ, बखडी पनि हुन्छ। ए बाख्राहरू। यो खोर पनि हामीले बुवा र मैले बनाएको, पहिला म जानुभन्दा अगाडि जाने बेलामा बनाएको। 3टा 4वटा बाख्रा, 5वटा बाख्राहरू छ। यो खोर पनि हामीले बनाएको, बुवा हामीले, यो सबै हामीले बनाएको पहिला। यहाँ पनि छ क्या मौरी त, मौरी पनि छ, कस्तो धेरै छ क्या। आज मेरो घर भ्रमण हुन्छ। घरभित्र त धुवा हुन्छ हौ अलिअलि यार, होइन आमा? घरभित्र धुवा हुन्छ। यहाँ हामीलाई लाग्दिनु भएको छ, के हो यो? दाजु र म आउँछौँ भनेपछि कत्रो नि आमामामा, यत्रो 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 अम्बक फल्दो रहेछ नि त त्यहाँ त।
यस्तो ठुलो ठुलो अम्बक। अनि
तिमीहरूकोमा यस्तो अम्बक फल्छ? खै देखाउँ त। अङ्गनमा फलेको अम्बक।
काट्नुहुन्न एक दिनको लागि त। आमा केरा कहाँ छ अरे? अरे यत्रो यत्रो अम्बक फल्दो रहेछ। अनि बुवा र आमाको चाहिँ कुरा नै नमिलिराखेको रहेछ। यहाँ बुवाले चाहिँ काटौँ भन्नुहुँदो रहेछ, आमाले चाहिँ नकाटौँ एक दिनको लागि किन काट्नु भन्नुहुँदो रहेछ क्या। त्यस्तो बिचमा पनि छैन क्या, त्यो छेउछेउमै छ क्या अम्बकको बोट। यहाँ केरा चाहिँ कता छ क्या, म त्यही हेर्दैछु कि के आम्मामा यहाँ रहेछ नि त। ओहो केरा हो के भन्ने र यसलाई, केरालाई। केराको त घरी नै छ त हौ। आम्मामा के हो यो, कत्रो धेरै हौ। ए नखाएर नखाएर बिगारिसकेछ यो। हेर
आमामा केरा,
केरा त कति धेरै हो।
केरा हेर न। हो कस्तो ठुलो फक्री मरेको। त्यो नमिलेको हो कि
यो ग्यास चुल्हा चाहिँ हिजो हामीले लिएर आएको। एउटा साथी पछाडि सुतेको थियो, यो ग्यास चुल्हामाथि सुतेछ क्या, अनि सबै किच्याइदिएको छ। कुम्बा रे उहाँ मेरो तुम्बा हुनुहुन्छ। यतिको चाहिँ हुन्छ है धुवा घरभित्र। सुधारीको चुल्हा हो यो, तर यो हावा नै गइरहेको छैन क्या। हिजो आउने बित्तिकै त पुरै आँसु नै आँसु भएको, खतरा छ होइन घर। यस्तो चल्छ नि धुवा, खतरा छ धुवा। बुहारी चाहियो होइन आमा? मस्काउने बुहारी।
ल्यायो कि ल्याएन तिमीले?
अरे बुहारी हजुर तेल त छैन। यहाँ दाजुको बिहेमा ढोल नाच्दा यहाँ यस्तो अड्किन्छ अरे क्या, त्यही भएर यो दुबोलाई चाहिँ दुबो भन्छु, यो धुप्पीलाई चाहिँ यहाँ छेउमा यहाँनिर मऱ्यो भने सक्यो नि अब होइन आमा? अँ
रहेछ ढुङ्गै ढुङ्गा छ है। महिलाले धुपी लाउँदैछ। बस्छ। ए हो हो ठिक्क भएछ। ल राख राख, पानीले टक्क भिजाउँ। हो त्यतिको सिधा बनाएर मल लाउने नलाउने अलिअलि। ए बढेर ठुलो हुन्छ होला होइन। यहाँ पनि अब के अरे फुल के अरे बत्ती लाउनु पर्ला, झिलझिले बत्ती टक्क यस्तो दामी रहेछ क्या। ओ पानीले भिजा न अलिअलि,
हुन्छ अहिले
अलि मुनि भिज्दैन क्या, जरामा भिजाउनु पर्छ क्या। माटै माटो लगाइ लाउनु छ। फत्तै हाल्नु त्यसरी। हो हाल्दो रहेछ, भुले छैन रहेछ। सट्टै हाल्न यहाँनिर हो यस्तो चट्टै कोदालोकै छाप बस्ने गरेर कुल्ची। यहाँ पनि एक कोदालो पस्छ, यहाँ मुनि एक कोदालो रहेछ।
यो केराले चाहिँ मार्छ यार।
अर्ग्यानिक केरा हो नि त। अझै जाडो भयो क्या, चिसो भएर।
नफाल्न हौ।
खायो बाख्राले।
हुन्छ र।
मिठो आउँछ त बास्ना त। घाममा सेकाउनु पर्ने क्या, घाममा सेकाउनु पर्ने क्या, केरा तातो हुन्छ नि त।
मृग जस्तो छ तर बाख्रा।
एउटा होइन सबै मृग जस्तो छ। दुईवटा गाडी बनाइ त ल म सासुसँग सबै।
अदुवाको के पुरानो बोट लानुपर्ने कि नयाँ हो? ए ल, हाम्रो त्यो अदुवा यसरी हुन्छ, मामाले रोप्नु भएको छ। यहाँ छ नि त, यो निकाल्नुपर्छ क्या, यस्तो गर्ने हो। यो पुरानो हुन्छ है, पुरानो बोट। ए यसरी यो पुरानो हो, यो चाहिँ नयाँ हो। यहाँ पनि पुरानो छ यो, तर यतिले पुग्छ क्या आजलाई चाहिँ। आजलाई होइन, दुई छाकलाई पुग्छ। यहाँदेखि माथि आधी, यहाँदेखि तल आधी, दुई छाक अदुवाको बोट हो क्या। सुँगुरको मासुमा चट्ट लाएर पिनेर जिरासँग पिनेर लाउनुपर्छ यसलाई। यो चाहिँ गाउँको मिक्सचर हो क्या, लोकल मिक्सचर। यसरी पिस्नुपर्छ। मसलालाई जति मसिनो पिन्यो त्यति मिठो हुन्छ अरे क्या। यहाँ चाहिँ जिरा, अनि अघिको अदुवा, नुन, लसुन सब छ क्या। यही खानालाई म तरस गइहाल्थेँ पहिला। तुम्हारे फेरि खानुहुन्छ
खाने तुम्बा।
मिठो। अब सफाइ गर्ने क्रममा के भेटेँ मैले, टिकट। हाम्रो बुवाले हुलाकमा काम गर्नुहुन्थ्यो, छोड्नुभएको कति भयो अहिले, 2 वर्ष अलि हुन लाग्यो होला। टिकट हो क्या यो, चिठीमा टाँस्ने टिकट। के के भेटिन्छ आज, के साह्रो धेरै ओखर, कसले खाने, नाता नातिनी छैन। त्यो ओखरहरू म चिन्छु होला क्या। सकेट यो चाहिँदैन त्यता? ए ल ओके। यस्ता पाइप तान्नमा त म त फेरि धेरै खतरा त होइन त हौ। ल ल ल, टुप्पो मात्रै तान्छु क्या म। ल बाफ्रे, दाउरा यसरी हार लाग्छ हाम्रोतिर चाहिँ पुरै क्या, तिरपालले छोपिरहेछ। खासै त छोप्दैन अरूले त, गोठ उपर पछाडिबाट गएर यस्तो देख्छ। तान तान केटा तान, खतरा तानिदिइहाल्छु नि। हा हा, पाइप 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 छ जताततै। कहाँसम्म हो बुवा? धानदेखि तल भन्नुभयो त बुवाले त। यो धान चाहिँ किन राख्नु भएको होला अझैसम्म? बुवा कहाँसम्म? तल्लो घर अब उफ्री केटा। ए अलैँचीको बिरुवा यो वर्ष नै लाउनु भएको, यो हाम्रो अलैँचीको क्या पाइप तान्नु पर्ने रे क्या, कहाँसम्म लानुपर्ने, ठुल्ठुलो ज्याङ लगाउनु भएछ क्या। कहाँसम्म? ए देखेँ देखेँ, मैले त यहाँ पाइपै पो देखिनँ। ल भयो भयो, यता भयो। यहाँसम्म पानी आइसकेछ नि त। ओहो हो, चिसो पानी क्या।
हि हि हि। यो अलैँचीमा यसरी पानी लाउनुपर्छ क्या। अब यसलाई जोड्ने हो। जोडौँ जोडौँ। अच्छा भयो, पुग्छ पाइपले,
पुगेन भने त
पुग्छ होला।
पुगिदिएको।
हि हि हि। अब यो टोइलेटलाई मर्मत गर्ने रे हो, यस्तो हतार हतार हो। बुवालाई के को जाँगर गरिहाल्नु पर्ने रे बिहे अगाडि नै। क्या रे क्या कर सकते हैं हम। यो क्या पुरै लिप्नु पर्ने रे। यो पानी त पछिसम्म काम लाग्ने रहेछ हौ।
यो त जहिले आउँछ नि, पाइप अझै चाहिन्छ क्या, एक खेल दुई खेल मात्रै। त्यसले गर्दा नि त्यो बच्चाको अलैँची बारी त खाइरहनु पर्ने छ। त्यसको लाउने निउले त्यहाँको पानी आउँछ क्या।
ए
हामीले जति पुगिसर भए पनि त्यो चाहिँ खाइरहनु। यो त निकाल्नुपर्छ।
यत्रो पानी त घरमा आउनु पर्थ्यो त, किन मैले भनेको।
यो जहिले आउँछ। हिजो जस्तै आएको भर्खर बुझेको त्यो बाल्टीको त्यो दुलो र पट्टै फुट्यो बाहिर निस्केछ।
ए आमाको केटिस यो हान्ने तरिका यस्तो क्या, गोली लाउने, यहाँ तल बाहिर आउँछ क्या चरा उ तल, त्यति बेला यसले हान्नुहुन्छ क्या। दुईवटा रहेछ गेटिस।